सानो ठिमी प्राविधिक शिक्षालय युसेफ नेपालद्वारा सञ्चालित एउटा प्राविधिक शिक्षालय हो। 1978मा डाक्टर लिन्से एलान चेन न्युजिल्यान्डका समाजसेवीले स्थापना गर्नुभयो। 1983 सालबाट हामीले यसलाई प्राविधिक शिक्षालयको रूपमा विकास गरेर हालसम्म सञ्चालित छ र अहिलेसम्म 42,000भन्दा बढी विद्यार्थीहरूलाई हामीले प्राविधिक शिक्षा सिप दिइसकेका छौँ। सामाजिक उत्तरदायित्व यो हामी आफैमा एउटा चाहिँ यो नन प्रफिट अर्गनाइजेसन हो है। यसमा हामीले कुनै मुनाफा चाहिँ बाँड्ने अथवा यो तरिकाले हामीले कुनै पनि चाहिँ कामहरू गर्दैनौँ। प्लस हाम्रो यो तालिम जति थोरै एमाउन्टमा गर्छौँ, सायद नेपालमा यति थोरै एमाउन्टमा तालिम गराउने, यति शुल्कमा चाहिँ तालिम गराउने संस्था छैन होला। हामी त्यसलाई दाबी गर्न सक्छौँ। र यो चाहिँ हाम्रो जमिनको भाडा प्लस यो बिल्डिङ हाम्रो केही पनि तिर्न नपर्ने हुनाले न्यूनतम शुल्कमा हामीले चाहिँ सिपहरू सिकाउँछौँ विद्यार्थीहरूलाई। सुरुमा हामीले यस शिक्षालयमा अटो मेकानिक, मोटरसाइकल लगायतका विषयहरू सुरु गऱ्यौँ र बजारमा आवश्यकता रहेका नयाँ नयाँ विषयहरू जस्तै telecom technician, AC fridge technician, home appliance, beautician जस्ता बजारमा अत्यावश्यक तालिमहरू पनि हामीले अहिले तत्काल सञ्चालनमा छ।
यस शिक्षालयले बजार माग भए अनुसारको नयाँ नयाँ विषयका तालिमहरू प्रदान गर्दै आइरहेको छ।
हाल 21वटा विषयमा 1 महिने, 3 महिने, 6 महिने र 1 वर्षे तालिमहरू सञ्चालन गर्दै आइरहेको छ यस सानो ठिमी प्राविधिक शिक्षालयले।
विशेष गरी 3 थरीका तालिम छन्। एउटा 4 महिने तालिम छ, एउटा 6 महिने र 1 वर्ष तालिमहरू हुन्छन्। ती हाम्रो विषयगत फरक फरक समयका छन् र प्रत्येक तालिमको चाहिँ हाम्रो 4 देखि 5 हजार र केही केही तालिमहरू 6 हजारसम्मका पनि छन्। यो हामीले जम्मा जम्मी एकजना विद्यार्थीले बढीमा 25,000मा कुनै पनि तालिम सिध्याउन सक्छ र मासिक कुनै पनि तालिमको चाहिँ 6 हजारसम्मको भन्दा बढीको शुल्क छैन। एकाडेमिक डिग्री पढ्ने, जागिर खाने, रिटायरमेन्ट लाइफमा जाने हाम्रो एउटा नर्मल ट्रेडिसनल थिङ्किङ थियो र हामीले यो बाहेक पनि वैकल्पिक रूपमा चाहिँ हामीले सिप सिकेर पनि सिपबाट नै आफ्नो जीवन चलाउन सक्छौँ भन्ने मान्यता चाहिँ त्यति विकास नभएको अवस्थामा हामीले त्यो मान्यतालाई स्थापित गर्नको लागि चाहिँ यो प्राविधिक शिक्षालय सुरु गर्यौँ।
यस प्राविधिक शिक्षालय
ट्रेनिङ इन्स्टिच्युट बजारमा रहेका अन्य ट्रेनिङ इन्स्टिच्युटभन्दा फरक छ। जस्तो यो हाम्रो ट्रेनिङ इन्स्टिच्युट नेपालमा पहिलोचोटि प्लेसमेन्ट युनिट भन्नाले जब विद्यार्थीहरूले यहाँ पढिसक्छन्, पढिसकेपछि उहाँहरूलाई चाहिँ हामीले जबमा पनि हामीले राखिदिन्छौँ। यो नै हाम्रो छुट्टै विशेषता हो। जस्तो उहाँले 4 महिना, 6 महिना, 1 वर्षको तालिम लिनुपर्छ। विभिन्न सङ्घ संस्थाहरू हामी विद्यार्थी लिन हाम्रै संस्थामै आउनुहुन्छ। हाम्रो युनिटको चाहिँ हाम्रो युनिटले उहाँहरूलाई त्यो संस्थाहरूमा चाहिँ डाइरेक्ट प्लेसमेन्टको लागि पठाइदिन्छ र यो प्लेसमेन्ट रेट चाहिँ हाम्रो 90%भन्दा बढी छ, अझ 100% नै हुन्छ। कहिलेकाहीँ विद्यार्थी आफै चाहिँ काम गर्न नजाने पनि हामीले कहिलेकाहीँ त्यस्तो ट्रेन्ड भेटेका छौँ। त्यो हुनाले चाहिँ 90% चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामीले नै जब लगाइदिन्छौँ। हाम्रो राम्रो राम्रो यसमा अनुभव सँगालेका छौँ। म आफू पनि यहाँ आउँदा म पहिला चाहिँ योभन्दा पहिला चाहिँ यो एकाडेमिक प्रोग्राम चाहिँ म चलाउँथेँ। यहाँ आइसकेपछि मलाई यो के कस्तो मलाई पनि खासै धेरै चाहिँ प्राविधिक शिक्षाको चाहिँ ज्ञान नभएको, तर म जब यहाँ आएँ म कति खुसी छु भने जस्तो एउटा विद्यार्थी आउँछ यहाँ केही नजानेको, कति केसमा चाहिँ भाषा पनि नजानेको, कतिले त लेखपढ पनि गर्न नजानेको विद्यार्थी आउँछ, तर ऊ यहाँबाट सिकेर जाँदा ऊ खुसी भएर जान्छ, किनभने उसलाई एउटा सिप सिकिसकेको हुन्छ। रिमोट एरियाबाट आउनुहुन्छ, दिदी बहिनीहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि एउटा चाहिँ प्लम्बर जस्तो ट्रेनिङ लिएर जानुहुन्छ, जाँदाखेरि सबै काम गर्न सक्ने भएर जानुहुन्छ। यो नै हाम्रो चाहिँ सबभन्दा ठुलो सफलता हो। चुनौती भनेको मैले अघि नै पनि भने यो हाम्रो मेन्टालिटीको समस्या छ नेपालमा। जस्तो प्राविधिक शिक्षा भनेको चाहिँ अलिकति पढाइ बिग्रेकाहरूले, एसएलसीमा कम नम्बर ल्याउनेहरू अनि अलिकति न्यून आय भएकाहरूले पढ्ने भन्ने बुझाइ छ। मेन यो बुझाइले नै अहिलेसम्म खासै राम्रोसँग चाहिँ प्राविधिक शिक्षाको विकास हुन पाएको छैन र हाम्रो यहाँ आउने विद्यार्थीहरू पनि चाहिँ अलिकति चाहिँ अलिक हाइली एकाडेमिक विद्यार्थीहरू कम आउने कारण नै यो बुझाइको समस्या हो। र प्रमुख च्यालेन्ज चाहिँ सोसाइटीको जुन माइन्डसेट छ, कमजोर विद्यार्थीले पढ्ने, कम आय स्रोत भएका पढ्नेले चाहिँ प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने नै यही नै हो सबभन्दा मुख्य चुनौती।
अब यसको भावी योजना भने बजारमा हाम्रो जति चाहिँ नयाँ नयाँ विषय आवश्यक छ तालिमका, ती तालिमहरू पनि हामीले सञ्चालन गर्दै गर्छौँ। जस्तो अहिले हाम्रो एउटा नयाँ हामीलाई चाहिँ एउटा अफर पनि आएको, जस्तो यो hydro power, micro hydro power मेन्टेनेन्सको तालिम दिने, जहाँ चाहिँ हाम्रो जिल्लाहरूमा चाहिँ हाइड्रो पावर बनाएको हुन्छ। अब एकचोटि बत्ती त्यहाँ बिग्रियो भने त्यहाँ बनाउने मान्छे हुँदैन, 2-3 महिना नै चाहिँ त्यहाँ अन्धकारमा बस्नुपर्ने हुन्छ। अनि डिजल प्लान्टबाट अनि महिनाको पर युनिट चाहिँ हामीले 100 रुपियाँ युनिटको बत्ती बाल्नुपर्ने, त्यो अवस्थाबाट मुक्ति दिनको लागि हामीले यो खालका ट्रेनिङहरू पनि नेपालको मार्केट डिमान्ड अनुसारको तालिमहरू पनि हामीले सुरु गर्ने तयारी गर्दैछौँ। यो एकदम यो भाइ बहिनीहरूको बुझाइ चाहिँ अलिकति यो गलत बुझाइ छ होइन। जस्तो अब यो चाहिँ हामी कमजोर विद्यार्थीले पढ्ने, हामीले चाहिँ आर्थिक अवस्था कम भएकाले पढ्ने भने यस्तो केही पनि होइन। तपाईँहरू 11-12 वर्ष, 11-12 क्लास पढ्दाखेरि नै तपाईँले चाहिँ जुन चाहिँ तपाईँले इकोनोमिक क्राइसिस फेस गरिरहनु भएको हुन्छ, नयाँ नयाँ आवश्यकताहरू हुन्छ, तपाईँको बुवा आमाले तपाईँलाई पुऱ्याइरहनु सक्नु भएको हुँदैन। त्यो अवस्थामा हामीले 4देखि 6 महिनाको तालिम मात्र तपाईँहरूले लिनुभयो भने त्यो आवश्यकताहरू आफै पूर्ति गर्नु, तपाईँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ, आफै स्वावलम्बन बन्न सक्नुहुन्छ। र तपाईँले विदेशमा गएर सस्तो लेबरको काम पनि गर्नु पर्दैन है। तपाईँले एउटा सिपयुक्त व्यक्तिको रूपमा काम गर्नुहुन्छ भने तपाईँको आफ्नो अर्निङ पनि राम्रो हुन्छ। त्यही भएर तपाईँहरू सबैले चाहिँ यो सिप लिनुहोस्। सिप भनेको चाहिँ कसले लिने कसले नलिने भन्दा सबैले लिनुपर्छ, म यही नै भन्न चाहन्छु।